दुई ओटी तीन ओटी, हरिबहादुरकी श्रीमती तीन।
अति हो।
मेरो कर्म नै बोकाको भन्दै नराम्रो रहेछ।
Hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी रियाक्सन दिन गइरहेको छौँ नेपाली मुभीको trailer. Yes, you heard it right. आज हामी अर्को नेपाली मुभीको ट्रेलरलाई रियाक्सन दिन गइरहेका छौँ जसको नाम हो हरिबहादुरको जुत्ता। यसमा चाहिँ हरिबहादुर अर्थात् हरिवंश आचार्यको लिड रोल रहेको छ जस्तो मलाई लाग्छ र यो चाहिँ कमेडी मुभी हो कि जस्तो पनि मैले महसुस गरेको छु। मैले योभन्दा अगाडि चाहिँ बलिदान मुभीको रियाक्सन गरेको मैले अलरेडी युट्युबमा भिडियो हालिसकेँ। यदि तपाईँले हेर्नु भएको छैन भने पहिला त्यो पनि भिडियो हेर्नु होला। र यो पनि मुभी दसैँमा नै रिलिज हुने भन्ने कुरो मैले सुनेको छु। सायद यो मुभी र बलिदान मुभी चाहिँ एकै दिन रिलिज हुन लागेको छ होला, तर मलाई थाहा छैन अब यो डेट चाहिँ कहिलेको छ, हामीले एकछिनमा हेर्छौँ। ओके, यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। ओके, अब ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
यो जिन्दगी साह्रै नै झ्याउ भयो झ्याउ भयो।
यो किसकै छु मैले?
हजुरले मलाई खाएपछि हो नि, मैले खाए होइन के?
कराउन पर्दैन त।
कराउनु मलाई
अझै बढी बोल्छस्। को हो?
तेरो बाउ
चोर भएर दौरा सुरुवाल लाउने।
फुकाउँछ नि त।
खासमा तपाईँलाई हरिबहादुरको क्यारेक्टर थाहा छ कि थाहा छैन? यो चाहिँ पहिला हरिबहादुर र मदन बहादुर भन्ने एउटा टेली सिरियल आउँथ्यो नेपालीमा र यो हरिबहादुर भन्ने क्यारेक्टर चाहिँ एकदमै चोरवाला क्यारेक्टर, सबैलाई ठग्ने, अरूको घरमा चोर्ने यस्तोवाला क्यारेक्टर चाहिँ हरिबहादुरको क्यारेक्टर हो। यसमा पनि त्यही देखाउन खोजिया रहेछ र यसमा पनि यसपालिको फुलपाती भनेर लेखाएको छ। यो पनि फुलपातीमै रिलिज हुन लागेको जस्तो छ है।
ए चोरबहादुर, कुवाइमे हो त्यो?
हो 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 हो, ल यसमा पनि चोर बहादुर, हरिबहादुरको त्यो बेलामा टेलिसिरियल आउँदाखेरि उसको श्रीमती पनि उनै थिए क्या, भनिसकेपछि त्यहीसँग रिलेटेड छ जस्तो लागेको छ।
आई भनेको माई भनेको मेरो।
एक ओटी, दुई ओटी, तीन ओटी, हरिबहादुरकी श्रीमती तीन ओटी।
अति हो।
तिमीहरू दुइटालाई अहिले म टिपेर झ्याल बाहिर फाल्दिउ।
अरे के आइलायो? मैले उद्योग खोल्दै 2 लाख जति सरले सपोर्ट मिलाइदिनु त प्लिज।
अहिलेलाई गई।
अबे चिनिस चिनिस जस्तो पनि लाग्छ, नचिनिस नचिनिस जस्तो पनि
मलाई चिनिस?
पनि लाग्छ।
लाग्छ।
बढ्ता बोल्छस्।
ओ
हाम्रा केही नेताहरूलाई घुस मिठो लाग्छ, तर हाम्रो भान्सामा घुस पाक्दैन।
ओ स्वस्तिमा।
त्यसैले युवा शक्ति ल्याउनुहुन्छ।
युवा शक्ति, युवा शक्ति, युवा शक्ति।
सामाजिक सञ्जालले उचाल्नु पर्नेलाई पछार्न सकिन्छ र पछार्नु पर्नेलाई उचाल्न सकिन्छ।
यो चाहिँ अलिकति जेन्जी आन्दोलनको कुरा जस्तै सोसल मिडियाबाट नै हामीले राजनीतिहरूलाई उथलपुथल गर्न सक्छौँ, युवाहरू उठ्नुपर्छ भन्ने कुरा पनि यसमा देखाउन खोजिया रहेछ। धेरै राम्रो है।
त्यसैले मैले साइबर सेना तयार पारिसकेको छु।
तपाईँहरूलाई साइबर सेना भनेको थाहा छ कि थाहा छैन? साइबर सेना भनेको चाहिँ अब फेक आइडीहरू बनाएर त्यसमा कमेन्टहरू गर्ने ग्रुपलाई चाहिँ हामी साइबर सेना भनेर भन्छौँ है।
तिमीहरूको केही काम छैन।
बेला विदेशी, बेला विदेशी।
के लाउने रहेछ र मलाई जितेसी,
मा टोक्ने,
ओ ओ ओ माटोक्ने रे।
मलाई जितेसी।
मा टोक्ने।
Hello police.
Priyanka,
हामी जसरी भए पनि पत्ता लगाउँछौँ।
यो त पशु अस्पताल पर्यो, 2 प्रिन्ट जति ब्लड चाहिन्छ।
म त दिन्न।
ए नकरा तिमीहरू। 5 करोड रुपियाँ मात्रै।
चुनावपछि फिर्ता लिइन्छ, काटी काटी लिइन्छ।
तैँले सम्झाइँदैन, बच्चा अब गुड बोय भइसक्यो भनेर।
मेरो लागि हरिबहादुर मर्यो।
गरिबलाई जतिचोटि मारे नि पऱ्यो। मेरो कर्म नै बोकाको भन्दा नराम्रो। तँलाई जरुरत थिएन। साला मणिपुरको खेलाडी हो नि। हरिबहादुर।
कहाँ छ भगवती अहिले?
स्वर्गमा छ होला।
कसले पुऱ्यायो स्वर्गमा?
म हरिबहादुरले। हरिबहादुर भनेपछि कसले चिन्दैन? तिमीले देखा देखी गर्छ मलाई। प्रख्यात हुन नसके पनि कुख्यात त भयो नि। ख्यात त ख्यातै हो।
चुप लागेर बस्न सक्दैन?
Good night.
असोज 13, सेप्टेम्बर 29, यो पनि फुलपातीकै दिन रहेछ है। ओके, हामीले यो मुभीको ट्रेलर हेरौँ र यो मुभी चाहिँ एकदमै कमेडीवाला रहेछ, जुन चाहिँ मैले अगाडिको इन्ट्रो भिडियोमा पनि भनेको थिएँ। र यो मुभीमा कमेडीको साथसाथै अलिकति पोलिटिक्सको कुराहरू पनि देखाउन खोजेको छ, अलिकति लास्टमा प्लट एन्ड ट्विस्टको कुराहरू पनि छ जस्तो मलाई लाग्छ। यो मुभी पनि फुलपातीको दिनमा नै रिलिज हुने रहेछ। भनेको नेपालमा चाहिँ बलिदान र हरिबहादुरको जुत्ता एकै दिन रिलिज हुने भएको भएर चाहिँ म चाहिँ नेपाली मुभीलाई माया गर्ने भएको भएर दुइटै मुभी हेर्न जान्छु। तपाईँहरू पनि प्लिज नेपाली मुभीलाई माया गर्नुहोस्, प्लिज हलमा गएर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओके, यदि तपाईँलाई यो मेरो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ओके, हामी अर्को भिडियोमा भेट्छौँ, त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।